आजको बजेटमा मन परेका केही पक्ष छन् भनी सोधेका थिए।
राम्रो यस अर्थमा म देख्छु अनुकूलतामा चाहिँ यो बजेट चाहिँ आएको चाहिँ छ। कस्तो अनुकूलता छ भने एउटा स्थिर सरकार चाहिँ छ र अर्थतन्त्रमा भइराखेका केही सुधारको चाहिँ लाभ चाहिँ यो सरकारलाई स्वतः प्राप्त छ। मान्छे चाहिँ
त्यो त बजेट कार्यान्वयन गर्नलाई सहजताको अवस्था होला, तर बजेटमै चाहिँ कुनै मन परेको कुरा छ?
होइन, मैले यो अनुकूलताको बीचमा ठिकठिकै आकारको चाहिँ बजेट चाहिँ आएको म देख्छु। पुराना कार्यक्रमहरूलाई एउटा समयबद्ध ढङ्गले पुरा गर्छु भन्ने जुन अर्थमन्त्रीको प्रतिबद्धता छ त्यो चाहिँ राम्रै चाहिँ छ लाग्छ।
अनि नराम्रा वा मन नपरेका चाहिँ के छन्?
यो बजेट चाहिँ मलाई अब सधैँको जस्तो चाहिँ रिचुअल को रूपमा चाहिँ आउने र हाम्रो टिप्पणी पनि त्यस्तै ढङ्गको चाहिँ हुने चाहिँ खतरा म देख्दै चाहिँ छु। बजेट चाहिँ त्यसैले सधैँको जस्तो नै चाहिँ लाग्छ। धेरै ठुलो परिवर्तनकारी बजेट चाहिँ हो जस्तो मैले मानिनँ र सधैँको जस्तो कार्यान्वयनमा चाहिँ समस्या चाहिँ बोकेरै आएको चाहिँ छ यो बजेट पनि। कार्यान्वयन गर्ने क्षमतामा के कस्तो सुधार हुन्छ भन्ने आशंकाकै बीचमा चाहिँ यो बजेट आएको चाहिँ छ। अर्थमन्त्रीजीले यो बजेटमा चाहिँ अब पुँजीगत खर्च चाहिँ खुम्चिँदै गएको चाहिँ कुल बजेटको चाहिँ 23% को हाराहारीमा चाहिँ एलोकेसन भएको कुरा गर्नुभएको चाहिँ छ र यो खुम्चिँदै गएको चाहिँ पुँजीगत खर्चको स्रोत व्यवस्थापन गर्ने सिलसिलामा चाहिँ ऋणमा चाहिँ बढ्ता निर्भरता चाहिँ देखेको चाहिँ छु मैले। 2 खर्ब प्लस चाहिँ बाह्य ऋणमा, 1 खर्ब 72 अर्ब चाहिँ आन्तरिक ऋणमा चाहिँ निर्भरता भएको हुनाले फेरि चाहिँ तपाईँलाई कार्यान्वयनमा चाहिँ यो स्रोत व्यवस्थापनको संरचनाले पनि प्रश्न ल्याउँछ कि भन्ने चाहिँ मलाई लाग्छ।
अब यसपालि सङ्घीय संरचना सबैतिर अब निर्वाचित भइसकेको यो पहिलो बजेट पनि हो। त्यो हिसाबबाट हेर्दाखेरि त्यो भावना अनुसार, त्यो सङ्घीय भावना प्रदेश स्थानीय तहलाई त्यो भावना अनुसार आएको पाउनुहुन्छ?
मलाई लाग्छ यो पहिलो अनुभव भएको हुनाले सायद त्यो दिशामा सन्तोष मान्ने ढङ्गको स्थानीय सरकारहरूले, प्रादेशिक सरकारहरूले चाहिँ चित्त बुझाउने ठाउँ चाहिँ कम होला। अहिले पनि धेरै चाहिँ कार्यक्रमहरूलाई केन्द्रमै चाहिँ राखेर पुरानै ढङ्गको संरचनाले निरन्तरता चाहिँ पाएको जस्तो चाहिँ अनुभव हुन्छ सरस्वती चाहिँ हेर्दा।
यो सरकारले विशेष गरी समृद्धिको सपना निकै देखाएको भनेर चर्चा हुने गर्छ। त्यो सपना पुरा हुने खालको बजेट छ कि कस्तो छ?
भन्नु न 8% आर्थिक वृद्धिको लक्ष्य चाहिँ जुन छ त्यो हेर्दा र अहिले मैले भनेको जस्तो चाहिँ पुँजीगत खर्चको चाहिँ खुम्चिँदै गएको अंश र साधन स्रोत जुटाउनका निम्ति चाहिँ ऋणमाथिको चाहिँ जुन निर्भरता चाहिँ छ त्यसले चाहिँ आशंका निश्चित रूपमा चाहिँ जन्माउँछ। मुख्यतः सरकारी क्षेत्रको लगानीसँगै निजी क्षेत्रमा चाहिँ उत्प्रेरणा चाहिँ यथेष्ट भयो भनेदेखि चाहिँ आर्थिक चाहिँ वृद्धिमा सकारात्मक चाहिँ प्रभाव चाहिँ पर्छ।
अन्तिममा यो बजेट सरसर्ती हेर्दाखेरि तपाईँलाई यो मनको लड्डु जस्तो लाग्यो कि मोतीचुरको लड्डु जस्तो लाग्यो?
यो सरकार आएदेखि नै समृद्धिको र सपनाको जुन कुरा गरिराखेको चाहिँ थियो यसको नेतृत्व पङ्क्तिले, त्यसैलाई चाहिँ सहज ढङ्गले मद्दत पुर्याउनका निम्ति पनि त्यतापट्टि पनि ध्यान पुर्याएको जस्तो र चाहिँ अलिकति प्रोफेसनल चाहिँ अर्थमन्त्री भएको नाताले केही सतर्कता पनि चाहिँ लिएको जस्तो चाहिँ म देख्छु। चाहिँ यो दुइटै परिस्थिति चाहिँ छ। अब राजनीतिक चाहिँ उद्देश्यका निम्ति सपनाका कुराहरू पनि चाहिँ छन् र चाहिँ पुरा गर्नका निम्ति चाहिँ चुनौती हुने लक्ष्यहरू पनि प्रस्तावित चाहिँ छन् र कहीँ न कहीँ अलिकति सतर्कता अपनाउने चेष्टा पनि गर्नुभएको जस्तो चाहिँ देख्छु।
उनी थिए नेपाली काङ्ग्रेसका नेता तथा पूर्व अर्थमन्त्री महेश आचार्य, हाम्रा साथी सञ्जय ढकालसँग कुरा गर्दै।